नमस्ते। आज पनि तपाईहरुको माझमा एक फरक भिडियो लिएर उपस्थित भइसकेको छु, जुन एक नेपाल प्रहरीको पनि ट्राफिकमा हुने एक प्रहरी जवानले एउटा सर्वसाधारणलाई निर्घात कुटपिट गरेको देख्न सक्नुहुन्छ। यो कहाँसम्म जायज छ, तपाईहरुले मूल्याङ्कन गरिदिनु होला। हुनसक्छ उसको कुनै कमजोरी होला हैन, गल्ती होला, त्यही पनि यसरी कुटपिट गर्नु भएन हैन। यो ट्राफिक प्रहरी जस्तो लाग्छ हैन। यसलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्दै भन्न चाहन्छु र तपाईहरुले सक्दो बढी सेयर गरिदिनु होला, किनकि यो अन्याय भएको जस्तो महसुस भएको छ मलाई, अन्याय नै भएको छ हैन। यसरी एकदम निर्घात कुटपिट गरेको छ हैन। अनि दुई चार जना प्रहरीहरू पनि साइडमा हुनुहुन्छ, ट्वाल्ल हेरेर बसिरहनु भएछ, छेउमा सर्वसाधारण पनि हुनुहुन्छ, ट्वाल्ल परेर हेरिरहनु भएको छ। तर यो मान्छेले गल्ती गरेको भए पनि न्याय कानुन छ हैन, कानुनले गर्छ, तर यसरी ज्यादै कुटपिट त नगर्नु हुने थियो। मेरो भनाइ त यो प्रहरीलाई एकदम निलम्बन नै गर्नुपर्छ हैन। यसको वर्दीको धाक देखाएको छ हैन, यसलाई त बर्खास्तै गरिदिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। तर अन्यथा नजाओस् भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु। धन्यवाद। नमस्ते। जय शुभरात्रि।